यार दिने यार, काटिदिइहाल्ने यार, कस्तो यार। खासमा चाहिँ लाइफ इन्सुरेन्स गर्दाखेरि हजुरको गलत इन्फर्मेसन दिएर लाइफ इन्सुरेन्स गर्न मिल्दैन, होइन? अब यस्तो केसमा पैसा आउँदैन कि भन्ने जना भन्दा पनि हजुरहरूलाई चाहिँ अरू केस पर्छ कि पर्दैन भन्ने पनि हुन्छ कि। साथीहरू, अहिले भर्खर मलाई यहाँ अफिसमा यसो चल्दै गर्दा फोन आइरहेको थियो, होइन? एकजनाको चाहिँ गलत विवरण दिएर इन्सुरेन्स गर्नुभएछ। हतारमा आफ्नो भान्जा हो कि को एजेन्टले चाहिँ इन्सुरेन्स गराइदियो। अहिले 12 किस्ता तिरिसकेपछि उहाँहरूको पक्रियो, झुट पक्रियो। उहाँले अब के गर्ने भनेर फोन गर्नुभएको छ क्या। यो के हो भन्दाखेरि इन्सुरेन्स गर्दाखेरि राइट इन्फर्मेसन दिएर इन्सुरेन्स गराउनुहोस्। एजेन्टहरूले 25%, 20%, 15% कमिसन खाने भएर तपाईँलाई कसरी पहिलो किस्ता उठाइदिने होला भन्ने मात्रै हुन्छ। फर्स्ट प्रिमियम उठिसकेपछि उनीहरूको कमिसन एटलिस्ट चाहिँ सेक्योर भयो भन्ने हुन्छ। तर तपाईँ आफै बुझ्नुहोस् के हो भन्दाखेरि लाइफ इन्सुरेन्स गर्दै हुनुहुन्छ अथवा कुनै पनि इन्सुरेन्स गर्दै हुनुहुन्छ भने गलत विवरण हाल्नु हुँदैन। तपाईँलाई सुगरको रोगी हुनुहुन्छ, सुगर छैन भनेर हाल्नु होला, कम प्रिमियम आउँछ भने चाहिँ त्यस्तो केसमा भोलि तपाईँलाई आउन सक्छ। आफ्नो जे छ वास्तविकता त्यही डिक्लेयर गर्ने हो, त्यही अनुसार चाहिँ राख्नु होला। यो चाहिँ एउटा म्यासेज हो। लाइफ इन्सुरेन्ससँग रिलेटेड कुराहरू सोध्न मन छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much for watching.